र गोर्खा जनमुक्ति मोर्चाको गठन 7 अक्टोबर 2007मा दार्जिलिङको मोटर स्ट्यान्डमा भएको हो। गोर्खा जनमुक्ति मोर्चा जब भारतको इलेक्सन कमिसन अफ इन्डियामा रेजिस्टर्ड भए, पञ्जीकृत भए, त्यसमा लेखिएको छ एम्स एन्ड अब्जेक्टिभ्समा पहाड, तराई अनि डुवर्सलाई लिएर एउटा छुट्टै राज्य बनाउने र यो छुट्टै राज्य बनाउने क्रममा गोर्खा जनमुक्ति मोर्चा लागि परेको छ। र विगतको वर्षहरू, विगतको दिनहरू मैले तपाईहरूलाई बताइरहनु पर्छ जस्तो लाग्दैन। 2007मा गोर्खा जनमुक्ति मोर्चाको गठन भए पश्चात श्रीमान सुभाष घिसिङज्यूले दार्जिलिङ पहाडमा सिक्स सेड्युललाई भित्र्याउँदै थियो र हामीले पार्लियामेन्टदेखिको लिएर दार्जिलिङ पहाडभरि नै विरोध प्रदर्शन गर्यौँ, किनभने सिक्स सेड्युलले गोर्खाहरूमा जात जातमा विभाजन गरिदियो। हामी सबै ट्राइबल होइनौँ र त्यसले गर्दा विरोध गर्यौँ र गोर्खाल्यान्डको आन्दोलनलाई तीव्रता दियौँ। 2013मा जब तेलङ्गाना राज्य बन्यो तब गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूले राजीनामा दिनुभएको थियो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जिटिएको चिफ एक्जिक्युटिभ पदबाट। र पछाडि प्रेसिडेन्ट अफ इन्डिया श्री प्रणब मुखर्जीको निवेदनमा उहाँले फेरि त्यो सत्ता सम्हाल्नुभयो। 2017मा जबरजस्ती बङ्गाली भाषा थोप्दाखेरि तीव्र आन्दोलन भएको थियो। फलस्वरूप 104 दिनको स्ट्राइक भयो। यो तपाईँहरूलाई सर्वविदित छ। पहाड बन्द रह्यो। गृहमन्त्रीले राजनाथ सिंह थियो, प्रेस इन्डिया ब्युरोबाट उहाँलाई हाम्रो अध्यक्षलाई अपिल गर्नुभयो कि 15 दिनभित्रमा हामी टक्स बोलाउँछौँ, तपाईँहरूले अहिले आफ्नो आन्दोलनलाई स्थगित गर्नुहोस् भनेर। तर भारत सरकारले एक वर्ष बाद टक्स बोलायो। 5 तारिक अक्टोबर 2018मा टक्स बोलायो। र तपाईँहरूलाई सर्वविदित छ, गोर्खाल्यान्डको आन्दोलनमा हामी होमिएर लागेको धेरै शहीद भए, धेरै जेल नेल गए, कति निर्वासनमा बस्नु पर्यो। अध्यक्ष, हामी नै 3.5 वर्ष 5000 विस्थापितहरू लिएर बाहिरियौँ र हामीले 2020मा तृणमूल सरकारसँग मिलेर आफ्नो राज्यको मान बचाउनुको लागि फेरि हामी दार्जिलिङ पहाड भित्र्यौँ 3.5 वर्षको अन्तराल पश्चात। र आज युद्ध बाँचेर, योद्धा बाँचेर गोर्खाल्यान्डको आन्दोलन जीवित छ। अझै पनि अध्यक्ष श्रीमान विमल गुरुङज्यू लागि परेको छ गोर्खाल्यान्डको आन्दोलनमा। आज हामीले आन्दोलन सडकदेखिको संसदसम्म गऱ्यौँ। भारतको गृहमन्त्री, भारतको प्रधानमन्त्रीहरूलाई हामीले धेरैपल्ट भेट्यौँ। बीजेपीको कैयौँ नेताहरूलाई हामीले धेरैपल्ट भेटेर हामीले हाम्रो मागहरू बुझाएको छौँ। र विशेष माग छ पहाड, तराई अनि डुवर्सलाई लिएर गोर्खा।
राज्य हुनुपर्छ भन्ने। आज हेर्नुहोस्, भारत एउटा फेडरल स्टेट हो, विभिन्न जात गोष्ठीको आफ्नै राज्यहरू छ। बङ्गालीको बङ्गाल छ, आसामिजको आसाम छ, मिजोहरूको मिजोराम छ, नागाहरूको नागाल्यान्ड छ, मणिपुरीहरूको मणिपुर छ, मारवाडीको राजस्थान छ, गुजरातीको गुजरात छ। तर हामी गोर्खाहरू जो देशको सिमाना रुँगेर आज हामी युद्धरत छौँ भारतवर्ष बचाउनुको लागि, तर हाम्रो राज्य बनिनु सकेको छैन। हामी सङ्घर्षरत छौँ र गोर्खा जनमुक्ति मोर्चाले सङ्घर्ष गर्दै जाँदैछ। र हालै 12 सेप्टेम्बर 2024 को दिन भारतको गृहमन्त्री श्री अमित शाहज्यूसँग हाम्रो भेट भएको थियो। अध्यक्ष लगायत हाम्रो टोलीले भेटेको थियो, जसमा राजु विष्ट बीजेपीका तत्कालीन सांसद थिए। यस्ता सांसदहरू अध्यक्ष महोदयको आह्वानमा जसवन्त सिंह बन्यो, एसएस आलुवालिया बन्यो, राजु विष्ट दुई टर्मको लागि बन्यो र गृहमन्त्रीको त्यो आवासमा राजु विष्ट अध्यक्ष लगायत हाम्रो टोली थियो। र गृहमन्त्रीले भन्नुभयो कि अहिलेको सरकारले गोर्खाल्यान्ड राज्य दिनु सक्दैन, तर बोडोल्यान्ड टेरिटोरियल रिजन जस्तो एउटा शक्तिशाली अटोनोमस व्यवस्था तपाईहरूको लागि दिनेछौँ, यदि तपाईहरूले मानिलिनुभयो भने। र 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस, त्यो पनि एउटा प्याकेजमा सेन्ट्रल युनिभर्सिटी, अन्य इन्स्टिट्युसन र फिनान्सियल प्याकेजहरू दिनेछौँ भनेर। र हामीले गएर बीजेपीका एलायन्स पार्टीहरूसँग हामीले सरसल्लाह गऱ्यौँ। जीएनएलएफ, क्रान्तिकारी मार्क्सवादी पार्टी, गोर्खाल्यान्ड राष्ट्रिय निर्माण मोर्चा अनि हाम्रो सांसद राजु विष्टजीसँग। र अहिले गृहमन्त्रीकोबाट बोडोल्यान्ड टेरिटोरियल रिजन जस्तो एउटा शक्तिशाली व्यवस्थाको हामीलाई अफर भएको छ। तर स्टेक होल्डर्सहरूसँग बात मारेर, विशेष एनडिएको एलायन्सहरूसँग बात मारेर हामीले गर्नुपर्ने होमवर्कहरू गर्दैछौँ। र यो प्रकारको एउटा हामीलाई गृहमन्त्रीले यो प्रकारको एउटा अफर दिनुभएको छ। र हेर्नुहोस्, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन एउटा व्यवस्था बनियो 2011मा, 2012देखिको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन सञ्चालन भयो। तर हामीले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा हामीले हाम्रो त्याग र बलिदानलाई समर्पण गरेनौँ। हामीले गोर्खाल्यान्डको मागलाई उठाइ नै रह्यौँ। र अहिलेको गृहमन्त्रीको अफर यो छ र होल्डर्सहरूसँग बातचित गरेर, एनडिएको एलायन्सहरूसँग अल पार्टी मिटिङ गरेर यो व्यवस्थाहरूमा विचार गर्नु सक्छौँ। र गोर्खाल्यान्डको मागलाई गोर्खा जनमुक्ति मोर्चाले कहिले पनि तिलाञ्जली दिने छैन। आज बोडोल्यान्ड टेरिटोरियल रिजन एउटा सिक्स सेड्युलको अन्तर्गत एउटा त्यो एडमिनिस्ट्रेसन हो। तपाईँहरूलाई अचम्म पनि लाग्छ होला, 2007मा सिक्स सेड्युलको विरोध गर्यो गोर्खा जनमुक्ति मोर्चाले, तर अहिले आएर फेरि बोडोल्यान्ड टेरिटोरियल रिजन जस्तो कुरालाई किन कुरा गर्दैछ भन्ने। आज हेर्नुहोस्, गृहमन्त्रीले ट्राइबल स्ट्याटस यो पनि एउटा प्याकेजमा दिने कुरा गर्दैछ। गोर्खाहरू सबै ट्राइबल भयो भने हामीले लेजिस्लेटिभ व्यवस्था भएको कुरो सिक्स सेड्युल। आज अब भारत सरकारले राज्य त अहिले बनाउँछ बनाउँदैन त्यो भन्नु सक्दैन, हामी पछि हटेको छैनौँ। युनियन टेरिटोरी देशको एउटा संवेदनशील क्षेत्रलाई हेरेर बनाउनु पर्ने हो, त्यो कुरा पनि उहाँहरूले गर्छ गर्दैन त्यो भन्नु सक्दिनँ। तर बोडोल्यान्ड टेरिटोरियल रिजन यो गृहमन्त्रीले कुरा गरेको र हामी स्टेप वाइज गोर्खा जनमुक्ति मोर्चाले स्टेप वाइज गोर्खाल्यान्ड राज्यको लागि सङ्घर्षरत भएर टक्सहरूमा विश्वास गरेर हामी अगाडि बढ्नेछौँ र गोर्खाको आत्मा एउटा न्यानो सूर्योदय गर्नेछौँ। हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूको नेतृत्वमा भारतको सम्पूर्ण गोर्खाहरूलाई एक अर्ग्यानिक होलमा